हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन साथीहरू। यति बेला हामी छौँ मुस्ताङ जिल्लाको जाेमसाेम बजारमा। अब यो जाेमसाेम बजार त पानी पर्ने जस्तो भइसक्यो मेरो। आज चाहिँ अब यति बेलाको मेरो मुस्ताङ यात्रामा छन् साथी गणेश खत्री। हाई भन।
हेलो।
गणेश खत्री छन्। हामी अब यो पेपर लिएछौँ, डुलिया छौँ। यहाँका थकालीहरूलाई भेट्टाउन गाह्रो रहेछ। अब म पहिला पनि आएँ, यहाँ सबै सर्वे गरेको, यहाँ अलिकति केही डाटाहरू छुटेछन्, त्यसको फुलफिलको लागि आएको। सबै घरमा भोटे ताल्चा लगाएछन्, यस्तो माटोले छाएका घर छन्, मान्छे कहाँ छन् कहाँ छन्। मान्य सदस्यलाई भेट्यो भन्दा गाह्रो भयो यी थकालीहरूलाई भेट्न। अब भाडामा बसेका अलिअलि छन्, सबै स्याउ खन्न गएछन्, स्याउ यत्रो यत्रो भएन। अब वडा कार्यालय जाने, त्यो घर नम्बर अनुसार लिस्ट निकाल्ने, प्रिन्ट निकाल्ने, अनि त्यस पछाडि ल यति बेला हामी ठ्याक्क जाेमसाेम बजारको यता पारिपट्टि एयरपोर्ट छ, जोमसोमबाट ठ्याक्क पारिपट्टिको यो गाउँमा छौँ। यो चाहिँ घरबजङ गाउँपालिका वडा नम्बर 4 पर्छ। वडा नम्बर 4 को हरियाली टोलमा छौँ। अब यतापट्टि चाहिँ यहाँ हिमाल हाँसिरहेछ, यता निलगिरी हिमाल, यता धौलागिरी हिमाल हाँसिरहेछन् हामीलाई देखेर, हाम्रो चर्तीकला देखेर। अब डुल्या छौँ, अब खुत्रुङ खुत्रुङ अल्छी लाख, अलिअलि गर्मी पनि भए अनि थकै पनि लाख, डुलिरहेछौँ। अब हाम्रो काम लगभग लगभग सकिने सकिने लाग्छ। स्याउ हो
यत्रो फले धान चाहिँ क्यारी जान्छ पछि।
त्यो, झर्छ नि जम्मै, कहाँ त्यत्रो सबैको सबै फल्छ त नि। फल्न त फल्छ तर त्यत्रो फल्दैन, सबै झर्छ, असिनाले झार्छ के। यहाँ स्याउको बोट छ साथीहरू, हेर्न सक्नुहुन्छ,
कस्तो फल्ने एउटा यो
लटरम्मै फल्छ क्या। अझ यो फलभन्दा बढी फेरि फुल खेल्छ क्या, यस्तो धेरै बाक्लो फुल खेल्छ। तर त्यो सबैको सबै फल्यो भने त मजा हो नि यिनीहरूलाई त।
त्यही त आधो भइसक्यो।
यहाँ त 10वटा स्याउको बोट भयो भने धनी हो के त्यो मान्छे।
त्यो 15वटा बुट्टा खानु रे यो अहिले मैले भर्खर गएको ठाउँमा के अरे 1000 किलोभन्दा बढी हुन्छ अरे के।
हुन्छ कि। मैले सबभन्दा धेरै अहिलेसम्म थाहा पाएको भनेको के अरे 300 बोट, एउटै मान्छेको 300 बोटसम्म थाहा पाएँ मैले। स्याउको बोट छ साथीहरू, फलराख। म त भिडियो बनाउँदै हिँडेछु, अल्छी लाग्यो, साह्रै अल्छी लाग्यो। जब मलाई अल्छी लाउँछ एउटा टिकटक जन्मिन्छ, जब मलाई अल्छी लाउँछ एउटा युट्युब भिडियो बन्छ,
राति अल्छी लाग्छ।
माया अल्छी लाउँछ। अनि यता यता यहाँ यस्तो गल्ली नै गल्ली छन्।
उत्पादन गर्ने
अब कता कता हो कता, ए अँ यता हामी यहाँ भोतोगाङ टोल छिरिसक्यौँ।
भर्खर यता आएको नि हामी यहाँनिर।
भोतोगाङ भनेको यहाँ थकाली नाम हो। अनि ए यो पनि छुट्टै थियो यार, यो होइन, यो भएको यहाँ तास खेलेर बसेको थिएँ, यो छुट्टै थियो यार।
उता भर्खरै आएको होइन तिमी मान्छे त होइन।
यो साँच्ची पनि के हो नि। अनि यस्तो ठाउँमा छौँ हामी, यहाँ गल्ली नै गल्ली छन्, मान्छे हराउँछन्। यी गणेशलाई पहिलोचोटि मुस्ताङ लिएर आएको, हराएर अचम्म हावा लाउँदा पनि ट्वाल्ल हेरेछन्, प्लेन उड्दा पनि ट्वाल्ल हेरेछन्। अनि यहाँ यस्तै छ। अब यहाँ कुन चाहिँ घर हो कुन चाहिँ गोठ हो छुट्याउनै गाह्रो छ। अन्त हामी ए हाँस्नु चाहिँ हामी यहाँ घाँसको डोको बोकेर हिँड्नुभयो। हामी यो भोतोगाङ टोलबाट यता पछाडि छिर्यौँ। यस्तो छ यहाँ बाटो, यहाँ यो नाला बनाउँदै रहेछ। हामीले बाइक उता वडा कार्यालयतिरै राख्यो, अब त्यहाँसम्म हिँड्दै जान्छौँ। ल हेर्नु त भ्यू चाहिँ हो कि कडा भ्यू चाहिँ खतरा हो, अरू जे भए पनि होइन। अनि अब हामी यहाँ जान्छौँ। भिडियो बनाएको नि एउटाले, मैले पनि बनाएको, गणेश बहादुर खत्रीले। यहाँ हातै गल्यो यार भिडियो बनाउँदा। ल यो घरको त मैले लिएको पहिला। अब के भनौँ त नि खै भिडियोमा साथीहरू, यस्तै छ जिन्दगीको गोरेटोमा होइन। कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले मधेस। यहाँ मिल छ, धान कुट्ने मिल, उनीहरूले चामल यहीँबाट खान्छन् होइन। यहाँ एउटा यस्तो धान बताएर यहाँ मिल रहेको छ। अनि चिसो चिसो छ मौसम। अहिले त दिउँसो भएको भएर अलिकति गर्मी छ, त्यहाँदेखि ज्याकेट छोड्न त सकिन्न, गर्मी छ अलिकति, केही केही मात्रामा गर्मी छ। बिहान बेलुका त चिसै हुन्छ। अनि हामी उता जोमसोम एयरपोर्ट बसेका छौँ, अब एयरपोर्टतिर जान्छौँ। अब आजलाई गएर सुतिन्छ कि के गरिन्छ थाहा छैन। अनि यो माथिको चाहिँ भोतोगाङ भन्ने एउटा छ, यो चाहिँ थकाली जातिको एउटा ढुङ्गा छ, परम्परा धार्मिक स्थल भनौँ। अनि त्यहाँ चाहिँ त्यो ठाउँको नामले गर्दा चाहिँ यहाँ भोतोगाङ भनेर यो टोलको नाम पनि भोतोगाङ राख्नु भएको छ। अनि यहाँ एउटा प्रहरी सहायता कक्ष छ, यहाँ प्रहरी सहायता कक्ष छ। सरकारी कार्यालयहरू सबै यता पछाडि, हामी जुन बाटो अहिले आयौँ त्यही बाटो पछाडि जिल्ला प्रशासनदेखि लिएर नापी हुलाक सबै कार्यालय, रजिस्ट्रार कार्यालय थियो, सबै कार्यालयहरू चाहिँ उता छन्। हामी घरबजङ गाउँपालिका वडा नम्बर 4 को काम गर्दैछौँ अहिले। 4मा चाहिँ अब काम सकिन सकिन लाग्छ। हामी यता अब एक हप्ताको बसाइ छ अझै हाम्रो, एक हप्ता लामो बसाइ पछाडि अनि फेरि हामी उता तलको थासाङ गाउँपालिका जान्छौँ।
तारा कि ताराहरू।
त्यहाँ पनि हाम्रो केही नभए 4 दिनको काम हुन्छ। 4 दिनको पछाडि अनि बल्ल हामी पोखरा फर्किन्छौँ है। यता यस्तो सिन छ। अब मुस्ताङमा जता क्यामेरा फर्कायो त्यतै रमाइलो हो कि, अब यता सिन आउँछ भनेर भन्नै पर्दैन, जता क्यामेरा फर्कायो त्यतै रमाइलो छ। अब यो जोमसोमको बारेमा मैले भिडियोहरू बनाइरहेको छु, पहिला पनि बनाएकै थिएँ र अझै पनि फेरि आइन्छ, कति आइन्छ आइन्छ यो ठाउँ होइन। म फेरि पनि नयाँ नयाँ कुराहरूको जानकारी तपाईँहरूलाई दिन्छु नै। तर मुस्ताङ चाहिँ अब यहीँ बसिरहन त सकिँदैन हामीहरू, यहाँको खाना मिल्दैन, रहनसहन अलिकति गाह्रै हुन्छ। तर कहिलेकाहीँ चाहिँ आएर घुमेर जान चाहिँ आउटस्ट्यान्डिङ ठाउँ चाहिँ हो कि, आउटस्ट्यान्डिङ प्लेस हो कि मुस्ताङ चाहिँ। अब जोमसोम त भन्नै परेन झन् होइन, मुस्ताङको यो चाहिँ राजधानी भनौँ। अब यो स्याउको बोट यसरी फल्याहा र स्याउको उस्नु देखाउँछु है, दाना यस्तो दानाहरू होइन। अब यो ठुलो ठ्याक्क दसैँको बेलामा चाहिँ खान लायक हुन्छ। अहिले चाहिँ वैशाख ए होइन जेठको आज कति कति हो, 23, 16, 17 कति हो। अनि ठ्याक्क अब असार सकिए पछाडि चाहिँ खान लायक हुन्छन्। अनि साउन भदौमा चाहिँ टिप्छन् र असोज कार्तिकमा चाहिँ हाम्रो तराई पुग्छ स्याउहरू। असोजमा फेरि आउनुपर्छ खानलाई। ल, अनि हाम्रो यहाँ चाहिँ एउटा गुम्बा छ, लास्टै ठुलो गुम्बा छ। अनि यहाँ बौद्धिस्टहरूको एउटा धार्मिक स्थल, जोमसोमको सबैभन्दा ठुलो गुम्बा यही हो। एउटा माथि पनि छ तर त्योभन्दा यो अलि ठुलो छ। ल, जोमसोमको बारेमा मैले आजलाई यति नै भिडियो बनाएँ, अल्छी लागेको भएर भिडियो बनाएँ। बाँकी कुराहरू म अरू अरू भिडियोमा तपाईँहरूलाई जानकारी दिने नै छु भन्दै आजको यस भिडियोबाट तपाईँहरूसँग छुट्टिने अनुमति माग्दछु र जाँदा जाँदै अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल, जय जोमसोम, जय मुक्तिनाथ, जय सबैको जय होस्, मेरो पनि जय होस्, तपाईँहरूको पनि जय होस्, अलि धेरै मेरो होस्। बाई।